तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ 3 करोड नेपालीको पारो तात्ने खबर लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा नेपालसँग सीमा विवादकै कारण सम्बन्ध बिगार्दै आएको भारतले एकपछि अर्को कुराको दावी गर्दै आएको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार भारतीय विदेश मन्त्री एस जयशंकरले गौतम भारतीय भएको दावी गरेका छन्। शनिबार आयोजित इन्डिया एट 75 भर्चुअल सम्मेलनमा सम्बोधन गर्ने क्रममा जयशंकरले त्यस्तो धारणा राखेका हुन्। उनका अनुसार हामी सबैले आजसम्मकै महान भारतीय भनेर चिन्ने दुईजनालाई हो, पहिलो गौतम बुद्ध र दोस्रो महात्मा गान्धी। र हामीले मात्र होइन, यी दुईलाई यसरी चिन्ने पुरै विश्वले नै महान भारतीयका रूपमा चिन्छ। सम्मेलनलाई सम्बोधनका क्रममा जयशंकरले भनेका छन्। भारतीय राजनीतिक नेतृत्वबाट गौतम बुद्धलाई भारतको दावी गरिएको भने यो पहिलो पटक होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत 2 वर्ष अघिको बुद्ध पूर्णिमाको अवसर दिएको मन्तव्यमा भारत बुद्धको भूमि भएको दावी गरेका थिए। मोदीको उक्त भनाइको नेपालमा घोर विरोध भएको थियो। तर उनै मोदीले ठिक 6 वर्ष अघि नेपालको व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै नेपाल बुद्ध भूमि भएको र सारा विश्वलाई शान्तिका लागि प्रेरित भएको उल्लेख गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको उक्त सम्बोधनले नेपालमा निकै वाहवाही पाएको थियो। तर नेपालमा त्यस्तो अभिव्यक्ति दिएका नरेन्द्र मोदीले बेला बखत बुद्ध भारतीय भएको दावी गर्दै आएका छन्। गत वर्ष संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने क्रममा पनि मोदीले भारतले विश्वलाई बुद्ध दिएको दावी गर्दै आएका छन्। भारतीय पक्षबाट बेला बखत आउने यस किसिमका अभिव्यक्तिहरूको नेपालमा चर्को विरोध हुँदै आएको छ। सन् 2013 मा भारतीय टेलिभिजन च्यानल जीले प्रसारण गरेको बुद्धको जीवनीमा आधारित सिरियललाई लिएर पनि ठूलो विवाद भएको थियो। उक्त सिरियलमा बुद्धलाई भारतीय भएको देखाइएको थियो। त्यसपछि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा उक्त सिरियलमाथि तत्काल प्रतिबन्ध लगाउन पर्ने मागसहित तीव्र आक्रोश पटक पटक गरिएको थियो। नेपालमा चर्को विरोध भएपछि नेपालका केबल अपरेटरहरूले उक्त सिरियलको प्रसारण नै रोकिदिएका थिए। त्यस यता नेपाल भ्रमणमा रहेकी भारतीय विदेश सचिव सुजाता सिंहले दिल्ली फर्कनु अघि काठमाडौँमा भएको पत्रकार सम्मेलनमा बुद्ध नेपालमै जन्मेको भन्नेमा कुनै विवाद नरहेको भन्दै अभिव्यक्ति दिएकी थिइन्। साथै काठमाडौँ स्थित भारतीय दूतावासले पनि वक्तव्य जारी गर्दै बुद्धको जन्मस्थल नेपालको लुम्बिनीमा भएको कुरामा भारत सहमत रहेको बताएका थिए। पछि उक्त सिरियलका प्रमुख कलाकार कबीर बेदीले पनि ट्विटर मार्फत माफी मागेका थिए। भारतीय पक्षबाट लुम्बिनीका सम्बन्धमा हुँदै आएका यस किसिमका अभिव्यक्तिले नेपालमा तीव्र प्रतिरोध हुँदै आएको छ। यो विषयमा भने प्रमुख विपक्षी नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बुद्ध महान भारतीय भएको भन्ने भारतीय विदेश मन्त्री एस जयशंकरको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। भगवान बुद्ध नेपालमा जन्मिएका हुन्, त्यो भूभाग आजको नेपालमा रहेको पौराणिक र प्रमाणित तथ्य विरुद्ध भारतीय विदेश मन्त्रीको अभिव्यक्तिप्रति हाम्रो गम्भीर आपत्ति छ, शर्माले ट्विट गर्दै यस्तो भनेका छन्। शर्माले आवेगको जवाब आवेग दुवै देशको हितमा नभएको पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रामको जन्म नेपालको ठोरीमा भएको दोहोऱ्याएर बोलेको प्रसङ्गतिर सङ्केत गर्दै उनले भनेका छन्, राम जन्मभूमिको प्रश्न होस् या बुद्ध जन्मभूमिको, आपसी संवेदनशीलताको हेक्का नराखेर गरिने टिप्पणीले गहिरो चोट छोड्न सक्छ। मूल विषय मोड्न सक्छन् तर दीर्घकालीन हितमा हृदय छोड्न सक्दैनन्। उनले भनेका छन्, बुद्ध नेपालमा जन्मेका हुन् भनेर संसारका कहीँबाट दर्ता प्रमाण हामीले मागेका छैनौँ। भारतीय भूमिबाट विगतमा आएका टिप्पणी पनि नेपाल बुद्ध भूमि हो भनेर स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो संसदमा बोलेपछि खारेज भइसकेको छ। फेरि पनि आपत्तिजनक टिप्पणी अत्यन्तै दुःख लाग्दो छ।
दर्शकबिन, त्यसैगरी दार्चुला टिङ्कर सडकको घाटी बगरदेखि उत्तरतर्फ सडक निर्माण गर्ने जिम्मेवारी पाएको नेपाली सेनाको विकास निर्माण टोली सदरमुकाम खलङ्गा आइपुगेको छ। चारवटा कन्भेयर सहित महासेनानी रमेश गुरुङको टोली खलङ्गा आइपुगेको हो। करिब 200 सेना सहित निर्माण क्षेत्रमा खटिने उक्त टोलीको पहिलो टोली खलङ्गा पुगेको दुर्गा दल गुल्मीका गुल्मपति विक्रमदेव थापाले जानकारी दिएका छन्। ब्यासको घाटी बगरदेखि 87 किलोमिटर तिङ्कर भन्ज्याङसम्म सडक निर्माणको जिम्मेवारी पाएको उक्त टोलीको मुख्यालय खलङ्गा रहनेछ। निर्माण स्थलमा क्याम्प खडा गरेर काम थाल्ने सैनिक स्रोतले जानकारी दिएको छ। क्याम्प राख्ने स्थान र निर्माण कार्यलाई अगाडि बढाउने बारे अध्ययन गर्न सेनाको विकास निर्माण टोली खलङ्गा पुगेको गुल्मपति थापाले जानकारी दिएका छन्। एक महिनाभित्रै निर्माणको काम सुरु गर्ने गरी काम गर्नेछ। सेनाले निर्माण गर्ने सडक तथा नेपाली भूभाग सुरक्षार्थ सेनाको एसएफ स्पेशल फोर्स पनि केही महिनाभित्रै दार्चुला आइपुग्ने सैनिक स्रोतले जानकारी दिएको छ। त्रिदेशीय सीमा क्षेत्रमा सडक निर्माणको सम्पूर्ण सुरक्षार्थ एसएफ दार्चुला पुग्ने स्रोतले बताएको छ। निर्माण र सीमा सुरक्षाका लागि रेन्ज र फोर्स पनि आउने सङ्केत छ। तर पनि सीमा क्षेत्रका भएका कारण रेन्ज रस फोर्स नपठाई एसएफ पठाउने तयारीमा सरकार रहेको स्रोतले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड तालिम र निर्देशनसहित एसएफ दार्चुला आउनेछ। सेनाले निर्माण जिम्मा पाएको घाटी बगर टिङ्कर बाटो 150 मिटर मात्रै निर्माण बाँकी रहेको दुर्गादल गुल्मका गुल्मपति विक्रमदेव थापाले जानकारी दिएका छन्। कुल 450 मिटर चट्टानी भूभागमा गोरेटो बाटो निर्माण गर्ने जिम्मेवारी पाएको सेनाले हालसम्म 300 मिटर बाटो निर्माण सम्पन्न गरेको गुल्मपति थापाले जानकारी दिएका छन्। कडा चट्टानी भूभाग महाकाली नदीले कटान गर्दै जाने र निरन्तर वर्षाका कारण बाटो निर्माण गर्न चुनौती थपिएको र झरी कम भएकाले अबको केही समयमै गोरेटो बाटो निर्माण सक्ने गुल्मपति थापाले जानकारी दिएका छन्। गोरेटो बाटो निर्माण भएपछि सहजै ब्यासको वडा नम्बर 1 छाङ्गरू र टिङ्कर पुग्न सकिनेछ। त्यसपछि सेनालाई दार्चुला टिङ्कर सडक निर्माण गर्न पनि सजिलो हुनेछ। सरकारले यसै वर्ष छाङ्गरूमा सशस्त्र प्रहरीको गुल्म र प्रहरी चौकी तथा टिङ्करमा प्रहरी चौकी निर्माण गर्ने योजना बनाइसकेको छ।